पार्टीको सरकार भएको कारणले यस्तो छ। अब नेपालको सरकार भएदेखि त अब यो सबै कुरा बुझ्नुपर्ने थियो होइन। म नेपाली जनताले नै चुनेको मान्छे हो, म स्थानीय सरकार प्रमुख हो। तर स्वतन्त्र भएको कारणले गर्दाखेरि धरानलाई चाहिँ हेपी विभेद गरियो कि
यो आरोप अहिले तपाईँको आरोप मात्रै हो कि सरकारको आरोप त गर्न मिल्दैन नि।
त्यो त अब मिल्दैन। अब त्यो आरोप होइन भनेर उहाँले पुष्टि गरिदिनु भयो, प्रोजेक्ट लगाइदिनु।
मेयर साहब, जस्तो तपाईँ अनवरत रूपले कुराको छ पानीको समस्या समाधानको लागि, धरानमा पानी समस्या समाधान भइसकेको छ भन्ने
यस्तो छ पानी, यस्तो छ पानीको समस्या त मैले जति सकेको समाधान गरेको छु होइन। तर केन्द्र सरकारले पनि केही गर्नुपर्ने हो नि। नेपाली मन्त्रालय छ नि यहाँ, मन्त्रालयको खोजी हो मैले त सबै थोक गरिसकेँ, तर नेपाली मन्त्रालयले
तर योभन्दा अगाडि पनि मन्त्रालय आउनु भएको थियो मेयर साहब, हामी सँगै गएको थियौँ।
आएको
उहाँले त राम्रो तरिकाले भन्नुभएको थियो।
आएको थिएँ। अब योभन्दा पहिला मन्त्रीज्यूहरूले अब लगाइदिएको छु पैसा भन्नुभयो, आम संसारमा यसरी बोल्नुभयो, 50वटा क्यामेरा अगाडि, अनि भरे हेर्दा चाहिँ होइन रहेछ।
मेयर साहब, तपाईँले भन्नुभएको थियो, अहिले पनि मलाई विश्वास लागेको छैन, 3 महिनामा फेरि सरकार जान्छ, तपाईँ 3चोटि आउनुभयो, हामी 3चोटि गएको थियौँ।
होइन, यस्तो छ, अब यो थोत्रे गाग्री आन्दोलन सुरु भयो। अब हामी धरानमा केन्द्रीय प्रतिनिधिहरू आउने बित्तिकै गाग्री दिने भनेको है। त्यो छ गाग्री।